मम्मी बित्दाखेरि आएँ, आएर उहाँको जे होस् काज क्रिया दाह संस्कारमा सरिक भएँ भनौँ। अनुहार त अब मरेको पनि देख्न पाइनँ, म यहाँ आउँदाखेरि उहाँलाई जलाइसकेका थिएँ। मेरो फेरि दुर्घटना भयो, औद्योगिक दुर्घटना। मैले दुईवटा भनौँ न खुट्टामा अत्याधिक गहिरो चोट लाग्यो। अनि त्यसपछि 9 महिना जति हस्पिटल, पछि बिस्तारै रुममा बस्दै अहिलेसम्म त्यो दुर्घटनापछि काम चाहिँ गरेको छैन, उपचार गर्ने बस्ने।
त्यो दुर्घटना के सामान्य दुर्घटना थियो अथवा के थियो?
त्यो अलि ठुलै खालको दुर्घटना हो, दुइटै खुट्टा मेसिनभित्र च्यापिएको हो। अब त्यो बेलामा पीडाको त अब के कुरा गर्नु होइन, झ्याप्प च्यापेर स्वाट्ट निकाले भए अलि एक किसिमको पीडा हुन्थ्यो होला। च्यापिसकेपछि लगभग त्यो मेसिनबाट खुट्टा झिक्न लगभग आधा घन्टा प्लस होइन समय लाग्यो। अनि त्यो बेलाको त अब पीडाको के कुरा गर्नु, एकदमै अत्याधिक पीडा भयो। काम राम्रोसँग नगरेपछि अलिकति हेला होचो होइन, एक किसिमले भनौँ न हामी पराए राष्ट्रका मानिसहरूलाई थोरै होच्याउने त्यो कुराहरू त हुन्छ नै। तर समग्रतामा भन्दाखेरि स्ट्रगल गर्न सक्ने, खट्न सक्ने, सानो समस्यामा पनि आफूलाई विचलित नबनाउने खालको मान्छेले चाहिँ विदेशमा गएर आर्थिक उन्नति थोरै भए पनि गर्न सक्छ। साथै अलिकति समय दिएर आफ्नो देशको विषयमा चिन्तन गर्यो भने आर्थिक पाटो मात्रै नभएर वैचारिक पाटो पनि सबल चाहिँ हुन्छ। 3D कामभित्रै पर्ने हो। हामी यहाँ अलिकति सानो कामलाई अपहेलना गर्ने स्वभावका नेपाली हौँ नि त, तर त्यहाँ चाहिँ कामलाई सम्मान गरिन्छ। यसो हुँदै रहँदा पनि आफूले जुन किसिमको महत्त्वाकाङ्क्षा गरेर यहाँबाट गएको छ नि, त्यो खालको कामको प्रकृति नपर्दाखेरि थोरै दुःख नै लाग्छ। जिन्दगी त अब जीवन र मृत्यु बिचको एउटा श्रृङ्खला हो भन्ने हामीले परिभाषा त्यसरी गरेका, आफ्नो मान्छेले आफ्नो विचारका परिभाषा दिन्छन्।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। आज हामी सात समुद्र पारी पुग्छौँ र सात समुद्र पारीका ती दुःख कष्ट के छन्, कस्ता छन्, ती विषयमा हामी छलफल गर्छौँ। विगतमा देशभित्रका राजनीतिक गतिरोध लगायत देशभित्र भइरहेका यावत विषयवस्तुका विषयमा हामीले कुराकानी गऱ्यौँ। आज भने अलि फरक, अलि परको विषयवस्तु हामी समेट्नेछौँ। नेपालीहरू धेरै विदेशमा छन्, काम गरेका छन् विदेशमा, घर सम्झिँदै काम गर्नुपर्दाका ती पीडाहरू के छन्, अझ त्यहाँ गइसकेपछि कति मानिसहरू त दुःख कष्ट एक ठाउँमा छँदैछ, दुःख र कष्ट सँगसँगै पनि धेरै कुराहरू भोगेर आउनुपर्ने हुन्छ। कलिलो उमेरमा विदेश पुगेर र विदेशबाट नेपालमा फर्किँदाखेरिको त्यो अनुभव आज हामी साटासाट गर्नेछौँ। धन्न धन्न जिन्दगी सम्हालिएको जिन्दगी के कस्तो छ त, अझ जिन्दगीलाई हेर्ने दृष्टिकोण के छ, जसले मृत्युलाई नजिकबाट हेरिरहेको छ अथवा मृत्युलाई भोगिरहेको छ, देखिरहेको छ, तर आफ्नो हिम्मत र साहसले मृत्युलाई पनि जितेको हुन्छ। सधैँ जित्ने मान्छे त्यही हुन्छ जो साहसी हुन्छ र आफ्नो साहस प्रस्तुत गर्छ। आज हामी त्यही विषयवस्तु प्रस्तुत गर्नेछौँ। एकजना युवा जो जोसिलो युवा हुनुहुन्छ, जोस जागरका साथ अझ केही गरौँ भन्ने भावना पनि छ, उहाँसँग आज हामी छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ पीएस छेत्री। कथा, कविता, साहित्यिक क्षेत्रमा पनि अब्बल नाम हो र हामी आज उहाँसँग नै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो कि मैले अघि भूमिकामा पनि केही कुरा गरेँ होइन, तपाईँ नेपालबाट कोरिया लामो समय बसेर आउनुभयो, कस्तो छ कोरिया?
हजुर। नेपालको तुलनामा त एकदमै विकसित राष्ट्र हो। त्यहाँको नीति नियम कानुन सबै कुराहरू यहाँको भन्दा अलिकति उत्कृष्ट खालकै छ। हुन त हाम्रो देशमा पनि नीति नियम नभएको होइन, तर यहाँ मान्छेहरूले जुन कागजमा लेखिन्छ चिजहरू त्यसलाई चाहिँ व्यावहारिक जीवनमा उतार्दैनन्। उता जे कुरा कागजमा लेखिएको छ त्यहाँको हरेक नागरिक, जनप्रतिनिधि या न्यून वर्गदेखि माथिल्लो ओहदाका सम्पूर्ण मान्छेहरूले एकदमै नियम कानुनलाई फलो गरेर जीवन अगाडि बढाउँछन्। त्यसैले जिउन एकदमै सहज छ।
कोरियामा जिउन सहज छ।
हजुर।
नेपालबाट गएका कतिपय युवाहरू नेपालमा केही गर्न सकिन्न, खास एकपटक विदेश नगई हुन्न भन्ने खालको त्यो माहौल पनि बनिरहेको छ नि, त्यहाँ जाँदा यथार्थता के हो?
सबैभन्दा पहिले त नेपालमा केही गर्न सकिन्न भन्ने कुरामा चाहिँ म सहमत छैन, किनकि विभिन्न सम्भावना खोजेर निरन्तर अभ्यास गर्ने हो भने, कामलाई निरन्तरता दिने हो भने यहाँ पनि गर्न सकिन्छ। तर कहिलेकाहीँ कसो हुँदो रहेछ भन्दा गर्दा गर्दै पनि एक किसिमको तिक्तता, ओहो एकचोटि विदेश पुगिहालौँ कि भन्या जस्तो महसुस हुने साथीहरूले चाहिँ विदेशमा जान सक्नुहुन्छ। तर यहाँ कामहरू नगरेको, एकदमै सुख शैलमा बसेकोहरूले सुरुवाती दिनमा कोरिया अर्थात् अन्य कुनै पनि विदेशी राष्ट्रमा काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। किनभने यहाँ आफ्नो देश हो, आफ्नो घर भएको देश हो, आफ्नो बाबुआमा भएको देश हो, यहाँ त घुर्क्याएर पनि खान सकिन्छ, कहिलेकाहीँ काम नगरेर पनि बस्न सकिन्छ। तर त्यहाँ गइसकेपछि आफ्नो टाइम टेबल जुन छ कामको ड्युटी, त्यो चाहिँ पूर्ण रूपमा निभाउनै पर्छ। त्यहाँका नागरिकहरूले काम राम्रोसँग नगरेपछि अलिकति हेला होचो होइन, एक किसिमले भनौँ न हामी पराए राष्ट्रका मानिसहरूलाई थोरै होच्याउने त्यो कुराहरू त हुन्छ नै। तर समग्रतामा भन्दाखेरि स्ट्रगल गर्न सक्ने, खट्न सक्ने, सानो समस्यामा पनि आफूलाई विचलित नबनाउने खालको मान्छेले चाहिँ विदेशमा गएर आर्थिक उन्नति थोरै भए पनि गर्न सक्छ। साथै अलिकति समय दिएर आफ्नो देशको विषयमा चिन्तन गर्यो भने आर्थिक पाटो मात्रै नभएर वैचारिक पाटो पनि सबल चाहिँ हुन्छ।
अहिले धेरैको मुखमा कोरिया र विश्वका अन्य देशहरू पनि छ। नेपालबाट जसरी सहजै रूपमा भन्ने गरिन्छ कोरिया, त्यो सहज छ?
छैन, पक्कै पनि छैन होइन। सुरुवातीका दिनमा स्ट्रगल त यहीँबाटै सुरु हुन्छ। इपिएस भाषा पास गर्न ठुलो सङ्घर्ष, मेहनत, एक किसिमले अहिले लोकसेवा आयोगकै सोसरह मानिने गरिन्छ होइन। यहाँबाट जाँदाखेरि हाम्रो ब्रेन वास गरेर यहाँका टिचरहरूले चाहिँ ओ कोरिया त यस्तो उस्तो, यति कमाइन्छ उति कमाइन्छ जस्ता विविध विषयमा होइन मान्छेको ब्रेन वास गरिदिन्छन्। त्यहाँ पुगिसकेपछि आफूले सोचे भन्दा फरक हुन्छ। काम 3D हुन्छ, डर्टी, डेन्जर, डिफिकल्ट होइन। जति सजिलो काम भने पनि यही क्याटेगोरीमा पर्ने हो, 3D कामभित्रै पर्ने हो। हामी यहाँ अलिकति सानो कामलाई अपहेलना गर्ने स्वभावका नेपाली हौँ नि त, तर त्यहाँ चाहिँ कामलाई सम्मान गरिन्छ। यसो हुँदै रहँदा पनि आफूले जुन किसिमको महत्त्वाकाङ्क्षा गरेर यहाँबाट गएको छ नि, त्यो खालको कामको प्रकृति नपर्दाखेरि थोरै दुःख नै लाग्छ, अप्ठ्यारो महसुस हुन्छ। र अर्को कुरा, सुरुवातीका दिनमा आफ्नो देशमै बसिरहेको मान्छे, आफ्नै घर परिवारसँग समाजसँग बसेको मान्छे त्यहाँ जाँदाखेरि एक किसिमको होमसिक हुने होइन, खानाको टेस्टहरू चेन्ज हुने, विविध खालका समस्यासँग जुझ्नुपर्छ। यसको टाइम पिरियड पनि धेरै लामो चाहिँ हुँदैन, 6 महिनादेखि 1 वर्षमा त्यो मान्छे फेरि हाम्रो बडीले पनि त्यो कामको भनौँ न प्रकृतिलाई बिस्तारै एब्जर्ब गर्दै गयो भने चाहिँ पछि सहज हुन्छ।
जिन्दगी के हो भन्ने बुझाउँछ त्यहाँ?
जिन्दगी त अब जीवन र मृत्यु बिचको एउटा श्रृङ्खला हो भन्ने हामीले परिभाषा त्यसरी गरेका, आफ्नो मान्छेले आफ्नो विचारका परिभाषा दिन्छन्। जीवनलाई अब कसरी भन्नु होइन, छोटोमा जीवन भनेको सङ्घर्षको श्रृङ्खला नै हो। हामी कसैका लागि बाँचिदिनुपर्छ र कोही हामीहरूका लागि पनि बाँचिदिएका छन्। यी कुराहरूलाई मध्यनजर गरेर बाँचुन्जेलसम्म सङ्घर्ष निरन्तर रहनुपर्छ, त्यो नै जीवन हो।
त्यहाँ गएपछि तपाईँले भोग्नु परेको खास दुःख कष्टहरू के के छ?
सुरुवातीका दिनमा हामी त्यहाँ गइसकेपछि कामको प्रकृति हेर्दाखेरि थोरै दुःख त भनौँ न एक किसिमको माइन्डसेट बनाएर गइएको हुन्छ। त्यहाँ टाइल बनाउने कम्पनी, सिमेन्टहरूसँगको उठबस भनौँ न, त्यो कारणले अहो गलत ठाउँ रोजियो कि भन्ने फिल त भयो। तर हामी अब अलिकति पहाडी इलाकामा जन्मिएका होइन, हलो जुवाहरूसँग पनि पौठेजोरी खेलेका होइन, त्यहाँको माटोहरूसँग पनि थोरै सामिप्यता भएकाहरूले भएको भएर त्यति साह्रो कामै गर्न सकिन्न होला जस्तो चाहिँ फिल भएन। बिस्तारै काम गर्दै गइयो अनि कहिलेकाहीँ काम बिगार्दाखेरि गाली खाने यी कुराहरू त सामान्य नै भइहाले। मलाई अलिकति कोरियाको खानामा भनौँ न लामो समयसम्म त्यहाँको खाना मिठो लागेन, एउटा भोगा दुःख त्यो रह्यो। बिस्तारै कामहरू गर्दै गइयो, सिक्दै गइयो। त्यसो हुँदै गर्दा बिचमा 3 वर्ष जति बितिसकेपछि हाम्रो मम्मी बित्नुभयो होइन, म उतै हुँदाखेरि। अब त्यही हो, जन्मदिने आमा बुवा होइन, जोसँग हाम्रो बच्चादेखि एकदमै सामिप्यता बढी हुन्छ, एट्याचमेन्ट एकदमै धेरै हुन्छ। अब उहाँहरू परलोक हुँदाखेरि, आफू परदेशमा हुँदाखेरि हुने जुन पीडा हो त्यसको त अब क्यालकुलेसन कसरी गरौँ होइन, अत्याधिक पीडा फिल भयो। पहिलो झट्का त्यहाँ नजिक भएको थियो भने पछि फेरि म मम्मी बित्दाखेरि आएँ, आएर उहाँको जे होस् काज क्रिया दाह संस्कारमा सरिक भएँ भनौँ। अनुहार त अब मरेको पनि देख्न पाइनँ, म यहाँ आउँदाखेरि उहाँलाई जलाइसकेका थिएँ। पछि गइसकेको 1.5 वर्ष करिब 15-16 महिनापछि मेरो फेरि दुर्घटना भयो, औद्योगिक दुर्घटना। मैले दुईवटा भनौँ न खुट्टामा अत्याधिक गहिरो चोट लाग्यो अनि त्यसपछि 9 महिना जति हस्पिटल र पछि बिस्तारै रुममा बस्दै अहिलेसम्म त्यो दुर्घटनापछि काम चाहिँ गरेको छैन, उपचार गर्ने बस्ने।
त्यो दुर्घटना के सामान्य दुर्घटना थियो अथवा के थियो?
त्यो अलि ठुलै खालको दुर्घटना हो, दुइटै खुट्टा मेसिनभित्र च्यापिएको हो। त्यो चाहिँ कसरी भयो भन्दा मैले पहिले पनि केही भिडियोहरूमा भनेको छु यस विषयमा। त्यो एउटा भियतनामको नयाँ कामदार भर्खर भर्खर 3-4 महिना मात्रै भएको थियो। अनि त्यसले चाहिँ अलिकति भाषामा पनि कमजोर थियो भने अलिकति भनौँ न एक्टिभ खालको पनि थिएन। हामी दिनभरि काम सकेर साँझ पख बन्द गर्ने बेलामा मेसिनको सरसफाइ गर्नुपर्छ, जस्तै यहाँ पनि भन्नु न काम सकिएपछि व्यवस्थापन भन्ने टाइपको हो। त्यो हुँदै गर्दाखेरि मैले सफा गर्ने मेसिनको माथि चढेर सफा गर्दै थिएँ अनि त्यो मान्छेको मेसिन पनि मैले सफा गर्ने मेसिनसँगै एट्याच भएको थियो, नजिकै एकदम टाँसिएको। अनि त्यसले आफ्नो मेसिन घुमाउन खोज्दाखेरि त्यसको मेसिनमाथि मेरो खुट्टा थियो कि, मेरो मेसिन माथितिर थियो, त्यसको तल, त्यसमा टेकेर म सफा गर्दै थिएँ। अनि त्यसले मलाई मेसिन चलाउनुभन्दा पहिले म त झर, म चाहिँ चलाउँछु भनेर सङ्केत गर्नुपर्ने हो या आवाज दिनुपर्ने या मलाई टच गर्नुपर्ने हो। त्यहाँको एउटा समस्या के हुन्थ्यो भने मेसिन सफा गर्दा भाइब्रेटर भन्ने हुन्छ, घर्र ठुलो आवाज आउने, अनि अब त्यसको आवाजले कानमा इफेक्ट नहोस् भनेर कानलाई छोप्ने अथवा कानभित्र राख्ने त्यो एउटा होइन, कोरियनमा खुइमागे भन्छ, खुइ थप्के भन्छ, यहाँ चाहिँ अब के भन्छ त्यो ठ्याक्कै नाम आएन मलाई। हो त्यो चिजहरू हालेको हुनाले कहिलेकाहीँ आवाज नसुनिने हुन्छ। त्यसले टच गरेर बोलाएको भए म झरिहाल्थेँ। अब त्यसले पछि चाहिँ मैले बोलाएँ, टच चाहिँ गरेन भन्यो। अनि त्यसले मलाई इसारा चाहिँ गरे रहेछ, गएर अनि बाहिर गयो, एकछिन पिसाब फेरेर आएछ, अब त झऱ्यो होला भनेर आफ्नो हुन्छ नि जुन सफा गर्ने मेसिन त्यसको बटन चलायो, थिच्यो। अनि त्यसपछि मैले टेकेको मेसिन अब चल्यो।
चल्यो।
चलिसकेपछि मेरो काँठाभन्दा तलको भाग चाहिँ पुरै च्यापियो, एकदमै भनौँ न गहिरो, त्यो हड्डी पनि दुई चार ठाउँ भाँचियो, बाहिरको छालाहरू पनि सबै सोरेर लग्यो, सबै प्लास्टिक सर्जरी गरिएको हो पछि। अब त्यो बेलामा पीडाको त अब के कुरा गर्नु होइन, झ्याप्प च्यापेर स्वाट्ट निकाले भए अलि एक किसिमको पीडा हुन्थ्यो होला। च्यापिसकेपछि लगभग त्यो मेसिनबाट खुट्टा झिक्न लगभग आधा घन्टा प्लस होइन समय लाग्यो। अनि त्यो बेलाको त अब पीडाको के कुरा गर्नु, एकदमै अत्याधिक पीडा भयो।
त्यो बेला अहिले यसरी आएर बोल्छु भन्ने लागेको थियो?
मैले हिम्मत चाहिँ हारेको थिएन, किनभने मलाई प्रत्यक्ष घाउहरू देख्न पनि दिइएन, कति घाउ भयो भन्ने कुरा। तर जब हस्पिटलमा पुगिसकेपछि यदि 9 दिन जति बाहिरबाट त्यो रडहरूले बाहिरबाट सेटिङ गरेर मात्रै जोडेको थियो, 9 दिनसम्म कुनै प्रकारको सङ्क्रमण भएन भने चाहिँ भित्री अपरेसन हुन्छ, यदि सङ्क्रमण भयो भने दुईटै खुट्टा काट्नुपर्छ भन्ने कुरा डक्टरले भनिसकेपछि चाहिँ अलिकति धेरै भनौँ न पीडा बोध त्यति बेला अझै, पहिला चाहिँ शारीरिक पीडा मात्रै भएको थियो भने त्यति बेला एकदम मानसिक पीडा पनि भयो।
ओहो त्यसो भए त अब खुट्टा नै गुम्ने भयो कि होइन, एक खालको सपना देखेर गइया विदेश भनौँ न, तर अब आधा शरीर गुमाएर फर्किनु पर्यो भने त जिउन अलि भनौँ न एउटा त्यो फिल चाहिँ हुने रहेछ। तर पनि कति बेला कस्तो लाग्ने भने अरू मान्छेहरू पनि त छन् नि म जत्तिकै पीडा पाएका, उनीहरूले त जिएकै छन् होइन, उनीहरूले केही गर्ने आशा अपेक्षा अझै मारेका छैनन्। हामीले अब वैज्ञानिकहरू, विभिन्न वैज्ञानिकहरूका नाम थाहा छ, जसले एउटा औँला मात्रै चल्नेहरूले पनि विश्व हल्लाए भन्ने इतिहास हामीसँग छर्लङ्गै छ। त्यसले हिम्मत हार्नुहुन्न, हेर्दै जाउँ न, जीवन भने आखिर यही नै हो नि होइन, विभिन्न सुख दुःखको सम्मिश्रण नै जीवन हो भने जिउनुपर्छ जसरी पनि। अझ अब चाहिँ परिमार्जित गरेर अझ भनौँ न जीवनलाई अहिलेको परिवेशसँग जसरी भनौँ त्यो परिवेशमा ढालेर अगाडि बढ्नुपर्छ भन्ने लागेर आफूलाई स्ट्रङ बनाउने काम गरियो।
तपाईँले जस्तो तपाईँको आमा बितेको 16-17 महिनापछि आफै दुर्घटनामा पर्नुभयो, यो दुईटा घटनापछि आफूलाई सम्हाल्ने काम चाहिँ कसरी गर्नुभयो?
हजुर। मेरोमा कस्तो भयो भने बच्चैदेखि अलिकति प्रगतिशील खालका पुस्तकहरू पनि पढ्ने एक्स्ट्रा करिकुलममा, अनि त्यसपछि मुभीहरू पनि अलिकति भनौँ न जीवन उपयोगी या जीवन जतिसुकै तल खस्दाखेरि पनि त्यसलाई कसरी उठाउने भन्ने विषयवस्तुसँग जोडिने मुभीहरू पनि हेर्ने गरिया थियो, बच्चैबाट त्यो माइन्डसेट बनाउँदै आइया थियो। र अर्को कुरा के भने कोही मान्छेलाई दुःख पीडा पर्दाखेरि उसलाई काउन्सिलिङ गरेर कन्भिन्स गरेर त्यो दुःखबाट मुक्त कसरी गराउन सकिन्छ भन्ने विषयमा आफू कहिलेकाहीँ हुन्छ नि त्यो सर्कलमा आफूले नै उनीहरूलाई त्यसरी सम्झाइने। फेरि आफै यो दुःख पर्दाखेरि बाहिर आउन सकेन भने त अरूलाई सम्झाएको अर्थ रहँदैन भन्ने हिसाबले पनि आफूलाई भनौँ न एक किसिमले बाँध्दै लगियो, बलियो पार्दै लगियो क्या। मुटुभित्री भरि पीडा त हुन्छ तर पनि गाँठो पार्नुपर्छ यसलाई। मैले नै गाँठो पार्न सकेन भने म माथि विश्वास भरोसा गरेका मानिसहरूले त ए अरूलाई त सुझाव सल्लाह दिन सहज हुँदो रहेछ, तर आफ्नो जीवनमा आइपर्दाखेरि त सबै उस्तै त रहेछ नि भन्ने बोध होला भनेर पनि मैले आफूलाई स्ट्रङ बनाउँदै लिएँ। युट्युबमा विभिन्न होइन यो विषयहरूसँग जोडिने, कसरी पीडाबाट बाहिर निस्किने भन्ने विषयमा धेरै भिडियोहरू पाइन्छ, त्यतातिर पनि सर्च गर्दै हेर्ने, आफूलाई बलियो बनाउँदै लिने, त्यसरी अगाडि बढ्यो भन्नु पर्यो।
घर परिवारलाई कसरी सम्झाउनु भयो?
घर परिवारलाई त त्यही नै हो जो अघि मैले भने, अरूलाई दुःख पर्दा जसरी काउन्सिलिङ गरेर दुःखबाट बाहिर ल्याउने तौर तरिकाहरू छ त्यो चिजहरू पनि अप्लाई गरियो। साथै त्यति ठुलो भनौँ न यो चिजहरू, अब आमाको कुरा त अब छर्लङ्ग सबैलाई भइहाल्यो होइन, अरू यो दुर्घटनाको कुरामा त्यति धेरै छैन, तनाव नल्याऊ होइन, अझै जीवनमा केही गर्न सकिन्छ, हिम्मत हार्नुहुन्न। अब हामीभन्दा पनि हामीसँग जोडिएका मान्छेहरू झनै बढी एकदमै पीडाबोध भएको फिल हुने के, त्यसरी नै सम्झाइयो। त्यही नै हो, यसो हुँदो रहेछ। म कमजोर भएको भए चाहिँ उनीहरू झनै कमजोर हुन्थे।
त्यो बेला सबभन्दा गम्भीर क्षण आएन मनमा?
त्यस्तो त खासै आएन, तर आइसियुमा भइरहँदा अलिकति माइन्ड हुन्छ नि, त्यो माइन्ड चाहिँ परपर चल्या जस्तो चाहिँ फिल भएन मलाई। घरि कहाँ के के होइन, यता नेपालतिरको आफन्तजनहरूको रुवाबासी टाइपको देखिने फिल हुने, घरि यहाँका ठुल्ठुला हाम्रा भनौँ न मन्त्री प्रधानमन्त्री टाइपका मान्छे हुन्छन् नि, उनीहरूले पनि होइन बाबु तिमी हाम्रो नेपाली छोरा हो, अप्ठ्यारो नमान, हामी छौँ होइन पछाडि साथ सपोर्ट दिने भन्या जस्तो पनि फिल हुने, खै त्यो हुन्छ नि हेलुजिनेसन के के भन्छ नि होइन, त्यस्तो भएर हो कि त्यो चिजहरू चाहिँ भयो। म साँच्चै भन्दाखेरि त्यसरी रोएँ एकदम भनौँ न आँसु धरधरी बगाएर त्यसरी रोएन पनि के, आफूले आफूलाई बलियो बनाउँदै लगेँ भनौँ न। पीडा त हुन्थ्यो,
अब छ नि, अब जस्तो कि अघि मैले सोधेँ कि जिन्दगी के हो भन्ने कुरामा सरल हिसाबमा जवाफ आयो नि होइन। अब यो दुइटै घटना झेलिसकेपछिको जिन्दगी चाहिँ के हो?
अहिले त मलाई लाग्छ जिन्दगी वरदान हो जस्तो लाग्छ क्या, पछिल्लो पिरियड भनौँ न पछाडिको जीवन। हुन त समग्रतामा जीवन जिन्दगी वरदान नै हो, यसलाई आफूले कसरी जिउने भन्ने होइन त्यो सम्पूर्ण कुराहरू आफ्नै हातमा हुन्छ। भलै कस्मिक इनर्जीले कसैका कर्म कसैमाथि जोडिने, कसैको पोजिटिभ हावाले काम गर्ने, कसैको नेगेटिभ हावाले काम गर्ने, यावत ती विषयवस्तु छुट्टै विषयवस्तु भए। तर साँच्चीकै हिम्मत नहारेर काम गर्ने हो र निरन्तरता दिने हो भने जीवन आफूले सोचे जस्तो बनाउन सकिन्छ। र जीवन त्यही होइन प्रकृतिले दिएको एउटा सुन्दर वरदान हो, सुन्दर फुल हो भनौँ छोटोमा।
यो त भनौँ न जुन किसिमले परिभाषित गर्ने हो त्यो किसिमले भयो। तर यो दुइटै घटना घटिसकेपछि जिन्दगीको परिभाषामा अथवा जिन्दगी के रहेछ त, जिन्दगी आखिर हो के त भन्ने कुरा त तपाईँले बुझ्नुभयो होला
एकदमै नजिकबाट जीवन सुख र दुःखको सम्मिश्रण हो भन्ने भइहाल्यो होइन। जीवन एउटा भोगाई हो भन्ने पनि भयो है। त्यही नै हो
समग्रमा।
समग्रमा।
खैर केही छैन, तपाईँले नयाँ जीवन पाउनुभयो, सबैभन्दा ठुलो कुरा त्यही हो।
हो,
तर अब खास विदेशमा जति पनि नेपालीहरू जान्छन्, जति पनि नेपालीहरू विदेश भनिरहेका छन्, विदेश जानका निम्ति र विदेश गइसकेपछि के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ काम गर्ने कार्यक्षेत्रमा?
हजुर हजुर। सबैभन्दा पहिले विदेश जानु पूर्व त्यो देशको वस्तुस्थिति, भाषा, संस्कृति, रीतिरिवाजदेखि ती सबै कुरामा अपडेट हुनुपर्छ। कोरिया मात्रै नभएर चाहे जुनसुकै देश जाँदाखेरि पनि यदि हामी त्यो कुरामा सक्षम भयौँ भने त्यहाँ हामीलाई जिउन एकदमै सहज हुन्छ। सबै कुरा नीति नियमदेखि सबै कुरा यदि हामी अपडेट भएर गयौँ भने त्यहीँकै नागरिक सोसरह हामी जिउन सहज हुन्छ। यदि यी विविध विषयमा हामीले भाषा जानेनौँ, संस्कृति जानेनौँ, रीतिरिवाज जानेनौँ, नियम कानुन जानेनौँ होइन, त्यहाँको हावापानीका कुराहरूमा अपडेट भएनौँ भने चाहिँ एकदमै दुःख पाइन्छ, कुकुरले नपाउने दुःख पाइन्छ विदेशमा। त्यसैले सबै साथीहरूलाई चाहिँ म के भन्छु भने हामी नेपालीहरू विदेश नगएर चुलो जल्दैन भन्ने एक किसिमको मानसिकता बनिसकेका छ होइन। त्यसैले ठिक छ जानुहोस् होइन, नजानुहोस् भन्न मिल्दैन, जानुहोस्, तर ती कुनै पनि देशमा जानुभन्दा पहिले चाहिँ त्यो देशको विषयमा पूर्ण जानकार भएर जानुहोस्। अब पहिलेको जस्तो छैन नि त गाह्रो, युट्युबमा यसो सर्च गर्नु सबै कुरा भेटिन्छ, सोसल मिडियाहरूमा सबै कुराहरू भेटिन्छ होइन। त्यो पूर्ण जानकार भएर गयौँ भने हामी एकदमै त्यहाँ गएर आफूले चाहे जस्तो टाइपको जीवन जिउन सक्छौँ। तर अर्को चाहिँ यसको साथसाथै अर्को चाहिँ के बनाएर जानु पर्यो भने म जस्तो सुकै काम गरे पनि आफ्नो जुन टाइम पिरियड छ काम गर्ने ड्युटी टाइम पिरियड, त्यो टाइम पिरियडमा चाहिँ म एकदमै होइन कर्तव्यनिष्ठ र कटिबद्ध तरिकाले काम गर्छु र बाँकी समय चाहिँ म आफ्नो जीवन बनाउनका लागि अगाडि बढ्छु भनेर माइन्डसेट बनाएर जानु होला।
अझ कोरियामै जानेले के कुरामा ध्यान दिनु पर्यो?
कोरियामै जानेले चाहिँ त्यही हो, धेरै कुरा त यहीँबाटै जानकारी गराइएको हुन्छ। इपिएस भाषाहरू पढ्दाखेरि त्यहाँको सबै कुराहरू, रीतिरिवाज, चालचलन होइन, संस्कृति, भाषा, वेशभूषा, त्यहाँका चाडपर्वहरू, भौगोलिक वातावरण, त्यो भूगोल होइन, न्यूनतम तापक्रम, अधिकतम ताप, सारा कुराहरू यहाँ टेक्स्ट बुकमै नै हुन्छ। त्यसमा त विज्ञ भएरै जानु पर्यो। अर्को कोरिया गएर म काम गर्न जाने हो है, कोरियामा रमाउन जाने होइन, त्यहाँ चाहिँ काम गर्न जाने हो भन्ने माइन्डसेट बनाउनु पर्यो र काम जस्तो सुकै परे पनि म गर्न सक्छु भन्ने माइन्डसेट बनाएर जानु पर्यो। त्यति भयो भने सबभन्दा भाषामा पोख्त हुनुभयो भने त्यहाँ गएर जिउन सहज हुन्छ। तपाईँले 5-7 महिना होमसिक हुन सक्छ, खानामा रुचि नहुन सक्छ, सुरुवातीका दिनमा कार्यक्षेत्रमा आफूभन्दा सिनियर काम गर्ने कामदारहरूले टर्चर दिन सक्छन्, त्यहाँका लोकल कोरियन कामदारहरूले टर्चर दिन सक्छन्, कहिलेकाहीँ साउको गाली पनि पाइन सक्छ, म्यानेजरहरूको गाली पाइन सक्छ। यी यावत कुराहरू त छँदै नै छ। जब तपाईँ भाषाको कुराहरूमा र काममा पोख्त हुनुभयो त्यसमा चाहिँ सबैले माया गर्न थाल्छन्। फेरि आफू पूर्ण रूपमा एकदमै भनौँ न दक्ष, अहिले त अदक्ष जनशक्तिको रूपमा हामी गएको हो। त्यहाँ केही 2-4 वर्ष, 1-2 वर्ष, 1.5-2 वर्ष काम गरिसकेपछि एउटा आफ्नो पाटोमा चाहिँ दक्ष भइन्छ नि त। त्यो भयो भने चाहिँ एकदमै सबैले माया गर्न थाल्छन्, आर्थिक रूपमा पनि सबल बन्नुहुन्छ होइन। र विदेशमा गइसकेपछि नेपालबाट अधिकांश हरेक प्रान्तका भनौँ न यो हाम्रो प्रदेशका प्रदेश स्तरीय सङ्घ संस्थाहरू पनि छन्, जिल्ला स्तरीय सङ्घ संस्थाहरू पनि छन् होइन, NRNA होइन, NCC, MTU जस्ता भनौँ न छाता सङ्गठनहरू, केन्द्र स्तरीय सङ्गठनहरू पनि छन्। सकिन्छ भने ती कुनै पनि सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहोला। त्यसो भयो भने तपाईँको जीवनमा आएका कुनै पनि प्रकारका समस्याहरू समाधानका लागि एक हात होइन हजार हात, लाखौँ हात उठ्छन्। त्यसले गर्दा जीवन जिउन र समस्या समाधानका लागि सहजता हुन्छ। अब कतिपय हाम्रा नेपाली साथीहरू कस्तो छन् भने गइसकेपछि बस काम र त्यही भनौँ न कम्पनीको वातावरण वरिपरि बाहेक बाह्य सर्कलमा नजाने, न घुलमिल नहुने, बस कुन्ठिएर बस्नेहरूलाई चाहिँ के हुँदो रहेछ भने डिप्रेसनदेखि एन्जाइटीदेखि ती विषयवस्तुहरूले पनि आक्रमण गर्ने रहेछ। होमसिक पनि लामो टाइमसम्म भनौँ न टाइम ड्युरेसन एकदमै लामो हुने रहेछ। त्यसोका साथसाथै कुनै दुःख पीडा हुँदाखेरि पनि हैन समाधानका लागि त बाहिर कुरा आउनु पर्यो नि त, यसलाई यो दुःख छ यो छ, चिनिएको हुनु पर्यो मान्छे, अरूले त्यो कुराहरू थाहा पाएको हुनु पर्यो। त्यसैले यो कुराहरूमा चाहिँ अपडेट, मतलब यो कुराहरूमा चाहिँ तपाईँहरू एक्टिभ रहनुहोला। विदेशमा गएर बस काम र कम्पनीको वातावरण बाहेकमा मात्रै सीमित हुनुभयो भने तपाईँलाई थोरै जीवन जिउन असहजता चाहिँ हुन्छ।
अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ।
हजुर।
अन्तमा भावी योजना चाहिँ के छन् अब?
अब कतिपय चाहिँ के हुँदो रहेछ भने योजनाहरू बनाउँदै जाँदा समय परिस्थितिका कारण हैन सोचे अनुरूप प्रतिफल नआउने पनि रहेछ। मैले यहाँबाट कोरिया जाँदाखेरि चाहिँ 5-7 वर्ष आर्थिक रूपमा सबल हुने, त्यसपछि रुचिको विषयलाई अगाडि बढाउने भनेर गएको हो। अनि अहिले अब त्यहाँबाट पहिलो कार्यकाल सकेर फर्किँदै गर्दा अलिकति भयो भने अशक्त रूपमा फर्किएको अवस्था छ। हुन त खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने थेगो नै छ। गर्न चाह्यो भने त जसरी पनि योजना के अरे आफ्नो सपना पुरा गर्नका लागि बरु मुस्किलहरू थपिँदै जालान्, सम्भव त छ। अहिले अब केही समय यही ट्रिटमेन्टलाई कन्टिन्यू दिउँ र आफ्नो रुचिको विषयलाई स्लो मोसनमा अगाडि बढाइराखौँ। त्यही अब सबै साथीहरूलाई, केही साथीहरूलाई थाहा पनि छ होइन, यही अलिकति पत्रकारिता, मिडिया होइन, फिल्म, यो भनौँ न समग्रतामा मिडिया सेक्टरमै रहेर केही गरौँला भन्ने सपना देखेको बच्चैदेखि त्यसैका लागि बाहिर गइएको हो। अहिले पनि त्यसैलाई अगाडि बढाउन प्रयासरत छु।
हस्, तपाईँको यो यात्रा सफल रहोस्, तपाईँको सपना पुरा होस्, शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। यो कैलाशखबर.com म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले हामीलाई जतिले हेर्नुभएको छ कैलाश खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
दर्शकहरू, हामी जसरी नेपालमा बसेर विदेशका बारेमा सोच्छौँ त्यति सहज छैन। हामीले गरेका यहाँ कुराकानी जति पनि गऱ्यौँ ती कुराकानी गर्दा भक्कानिने अवस्था पनि आउँछ र जति पनि विदेशमा बसेका दाजुभाइहरू हुनुहुन्छ उहाँहरूका दुःख कष्ट हेर्ने हो भने साँच्चै विदेश के हो भन्ने कुरा बुझिन्छ। तपाईँले काम गर्न जान्नुभयो भने सबैभन्दा सहज हुन्छ र काम गर्न जानिएन भने दुःख पाइन्छ भन्ने पनि हो। जुन ठाउँमा जाँदैछौँ त्यसका बारेमा बुझौँ र दक्ष भएर विदेश जाउँ। जिन्दगीमा दुःख कष्ट त भइ नै हाल्छ, तर ती दुःख कष्टलाई पनि जित्दै अगाडि बढौँ। अझ मृत्युलाई पनि जित्न सक्ने आँट राखौँ, साहस राखौँ। हाम्रो आजको कुराकानीको सार यही थियो। आजको कार्यक्रममा कोरियाबाट नेपाल फर्किनुभएका ऊर्जाशील युवा PS छेत्रीलाई धेरै धेरै धन्यवाद। हामी अर्को अङ्क अर्को विषयका साथ उपस्थित हुनेछौँ। अहिलेलाई कैलाश टकबाट बिदा चाहन्छौँ। नमस्कार।